आज प्रभुले तपाईँ र मलाई जीवन दिनुभयो यो दिन, त्यसकारण प्रभुको प्रेमलाई हामी भुल्न सक्दैनौँ। र आज हामी प्रभुको घरमा आएर उहाँको चरणमा परी उहाँको स्तुति बढाई उहाँलाई आराधना उपासना चढाउने मौका हामीले पायौँ। साथै प्रभुको वचन है प्रभुको दासद्वारा हामीले सुन्ने अवसर हामीले पायौँ। यसको लागि हामी प्रभुप्रति आभारी छौँ। अब हामी आज यहाँ तपाईँहरूको अगाडि यो दुर्बल दिने योग्यता कदाचित पनि छुइनँ। अब यहाँ यसो भाइ पिटरको मम्मीलाई हामी हेर्नु जाउँ भनेर अस्तिदेखि नै सल्लाह गरिरहेका थियौँ। त्यस्तै समयहरू कति मिलिरहेको थिएन र हिजो समय पायौँ। अनि हामी चाहिँ खास बिहानै आउने कोसिस गरिरहेको थियौँ, कति कारणवश हामी अलि ढिला भयौँ र हामी ढिलै हिँड्यौँ। अनि यहाँ आइपुग्दाखेरि फेरि यतै हामी त फर्किनुपर्छ भन्ने पनि थियो, तर प्रभुको इच्छा अर्कै रहेछ। अनि यहाँ हामी बस्यौँ, साथै अब तपाईँहरूसँग सङ्गति गरेर फर्क्यौँ भन्ने विचार भयो। अब बसेपछि त्यही हो, यहाँ भाइहरूले अब भनौँ यो एउटा सहायता हामीलाई पनि कहिलेकाहीँ यस्तै भइरहेको हुन्छ। कहीँबाट कोही आयो भने यति खुसी लाग्छ, ल हाम्रो भारहरू उठाइदिनुहोस् है, मण्डलीमा सहायता पुऱ्याइदिनुहोस् है भन्नुहुन्छ। त्यही नै सम्झेँ। अनि हामी दुईजना भेला भएछौँ, भाइ बिरु अनि म। अनि अब भाइहरूले ल न सहायता गर्नु पऱ्यो भन्ने भयो। त्यस कारणले अब मैले अस्वीकार गर्नु सकिनँ प्रभुमा भएर। र वचन लिएर है तपाईँहरूलाई वचनबाट बताउने ममा त त्यस्तो केही छैन, तर पनि प्रभुले सहायता गरेको हुन्। मेरो आफ्नो अनुभव म तपाईँहरूको अगाडि पस्कन चाहन्छु। जुन कुरा प्रभुले मलाई बताउनु भयो त्यो कुरा म तपाईँहरूलाई अर्कै उपदेश बाँड्ने चाहिँ होइन। र मैले मेरो जीवनमा अब अरू बेला पनि पढिन्थ्यो, तर त्यो समय चाहिँ अचानक मलाई यस्तो भयो, औ यो पो रहेछ त। यस कारणले जहिले तहिले है त्यो बुझाएन एउटा समय आउँदो रहेछ बुझ्ने। अनि मलाई त्यो वचनले चाहिँ गहिरो मेरो हृदयमा छेड्यो अनि अँ भन्ने भयो। त्यो कुरालाई म रोक्न सक्दिनँ। कति अरू ठाउँ पनि मैले यो कुराहरू बाँडेको छु र आज तपाईँहरूको अगाडि म यही नै बताउँछु जो मैले आफ्नो जीवनमा अनुभव गरेको अनि वचनद्वारा चाहिँ मैले पाएको ज्ञान है, त्यही कुरा म तपाईँहरूको अगाडि प्रभुमा भएर बताउन चाहन्छु। प्रार्थना गरिदिनुहोस्। र हामी उल्था पर्दैन होला है, ठिक छ, किनभने समयलाई हामीले बचाउनु भयो। अघि प्रभुको दासद्वारा धेरै वचनहरू हामीले सुन्यौँ होइन। प्रभु येशू जब अब उहाँ त परमेश्वर स्वयं हुनुहुन्थ्यो है, पुत्र बनेर आउनु एउटा बाध्यता थियो, उहाँको रहर होइन, बाध्यता हो। अनि हामीले अघि नै वचनहरू पढ्यौँ, उहाँ हाम्रो लागि बलिदान हुनुभएको कुराहरू है। त्यसरी हाम्रो लागि उहाँ एउटा मानिसको स्वरूप लिएर, अनि मानिस मात्रै भएर होइन, तर उहाँ त मर्नुपर्ने थियो है। त्यस्तो अवस्था, त्यो कुरालाई उहाँले चाहिँ स्वीकारेर आउनुभयो अनि गरी पनि दिनुभयो। अब त्यसको बदलामा तपाईँ र मदेखि केही पनि चाहनुभएको छैन, त्यस्तो ठुलो ठुलो कुराहरू प्रभुले है। मैले तिमीहरूको लागि त्यो क्रुसमा प्राण दिएको छु, तिमीहरूको लागि म मरिएँ, म गाडिएको छु, मेरो लागि तिमीहरूले यो गर भनेको थियो भने आज हामी त्यो गर्न सक्नेवाला थिएनौँ। जस्तो मैले अघि सोच्दै थिएँ, हाम्रो प्रभुले चाहिँ म तिमीहरूको लागि मरेँ भने मेरो लागि पनि तिमीहरू मर त लु है, त्यो उम्लिरहेको तेलमा लु गाडिन सक्छौ, बलिरहेको आगोमा तिमीहरू हाम फाल्न सक्छौ मेरो लागि भन्यो भने त्यसको उत्तर हामी दिन सक्दैनौँ र हामी सक्दैनौँ पनि। पुरै ज्यान त किन पराई छोडिदिउँ, उम्लिरहेको तेलमा हाम्रो एउटा औँला गाड भन्यो भने पनि सक्दैन। हाम्रो शरीरलाई दुखाउनको लागि एउटा सानो सियो देखायो भने पनि हामी डराउने मान्छे हौँ, होइन? त्यस्ता मान्छेहरूले कसरी हामी प्रभुको लागि, प्रभुले यदि मेरो लागि मर भन्यो भने कसरी मर्न सक्छौँ होला? त्यही कारण प्रभु जान्नुहुन्छ। तर प्रभुले हामीद्वारा त्यो कुरा, त्यो आशा राख्नु भएको छैन, तर केही कुराहरू चाहिँ आशा राख्नु भएको छ रहेछ। अनि ती कुराहरू चाहिँ हामी गर्नु सक्ने कुराहरू मात्रै प्रभुले हामीसँग आशा राख्नु भएको रहेछ। जब 2024 सालको अन्तिम दिनमा हामी पुग्यौँ, हामी सबै नै है 31को समय थियो त्यो समय। अनि हामी जसै त्यहाँनिर सेवामा बसिरहेका थियौँ, अब पश्चात वाच नाइटको समयमा, अनि मलाई अब त्यहाँनिर हामीले गीतहरू गाउँदै थियौँ। त्यो गीत गाउँदै गरेकै समयमा त्यो वचन मैले पल्टाउनु पुगेँ, अनि मेरो आँखा त्यहाँ पर्यो। अनि मैले यसो पढ्दै गएँ, पढ्दै जाँदा त्यो मेरो क्या हो, मेरो प्रश्नहरू चाहिँ थियो, त्यही प्रश्न चाहिँ त्यही वचनद्वारा मैले त्यसको प्रत्युत्तर पाएँ। त्यसकारण म चाहिँ आनन्दित भएँ। यही रहेछ एउटा आशिषको कुरा भन्ने कुरा चाहिँ। म खुसी भएँ, औ यस कारणले पो रहेछ त भन्ने कुरा चाहिँ मैले त्यहाँबाट पाएँ। जुन कुरा मैले चाहिँ के सोच्दै थिएँ भने, अब हुनु त प्रत्येक दिनलाई हामीले याद गर्नु भने प्रत्येक दिन नै प्रभुले तपाईँ र मेरो लागि आयु बढाएको हो। आज हामी कति तारिक? आज 16। हामी हिजो कतिमा थियौँ? 15मा थियौँ। 15बाट 16मा जानु नै के गर्नु? प्रभुले एक दिनको आयु बढाइदिनु हो नि। घन्टा घन्टा, मिनेट मिनेट हो यो हिसाब गर्नु भने चाहिँ, होइन? तर जब हामी त्यो दिनमा पुग्छौँ, पुरानो सालदेखि नयाँ सालमा प्रवेश गर्दाखेरि मात्रै हामी चाहिँ क्या हो, एकदम के हो, नयाँ जीवनमा नयाँ आयुमा सरेको जस्तो अनुभव हुन्छ। अब तपाईँहरूलाई कस्तो हुन्छ? म चाहिँ त्यो गर्थेँ। अनि किन प्रभुले तपाईँ र मलाई आयु बढाइदिनुहुन्छ भन्ने कुराहरू चाहिँ म आफै सोच्छु, किन? अब मेरो उमेर बताउनु भन्नु नि, कतिले त बताउनुहुन्न होला। म यसै सोच्दै थिएँ, म 50 वर्ष पुगेँ, 50 वर्षसम्मको आयु चाहिँ प्रभुले मलाई किन दिए? किनकि मेरो पापा चाहिँ लगभग 40 वर्षमै उहाँ चाहिँ बित्नु भएको। त्यसकारण बाउको भन्दा धेर आयु मैले पाइसकेँ, यस्तै सोच्थेँ। अनि किन होला भन्दै म त्यस्तो त्यो सोचिरहन्थेँ। त्यसको प्रत्युत्तर चाहिँ मैले प्रभुको वचनबाट पाएँ र म खुसी भएँ, म ढुक्कै भएँ। अनि मैले गर्नुपर्ने कर्तव्य अनि प्रभुले म माथि राखेको आशा चाहिँ ती कुराहरू रहेछ भन्ने कुरामा म निर्धक्क भएँ। अनि अब म कोसिस गर्दैछु, प्रयास गर्दैछु प्रभुको इच्छालाई पुरा गर्ने र मेरो लागि पनि तपाईँले निरन्तर प्रार्थना गरिदिनुहोस्। यहाँनिर भन्छ नि, यो त्यसै भनिएको छैन। यहाँ हामीलाई चाहिँ मानिसले चाहिँ नि हामीले चाहिँ आफ्नो दिनहरू गन्ती गर्नु सिक्नु अरे भन्छ, होइन? यहाँ भजन सङ्ग्रह 90मा, होइन? त्यसकारण हामीले प्रत्येक दिनको हाम्रो है हामीलाई प्रभुले दिनुभएको जीवन किन दिनुभएको रहेछ भन्ने सिक्नुपर्ने कुराहरू यहाँनिर प्रभुको वचनले भन्छ। र आज पनि तपाईँ र मलाई प्रभुले आयु थपिदिनु भयो। त्यसकारण यो कुरा चाहिँ हामीले सिक्नुपर्ने रहेछ। पढिदिनुहोस् त भजन सङ्ग्रह 90को 12मा हुनुपर्छ, 10, हजुर पढिदिनुहोस् त।
10। 12।
हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन्।
हजुर न अलिक तल, 12, 12।
12।
यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौँ।
हजुर हजुर इङ्ग्लिसमा पनि कसैले पढिदिनुहोस्।
So teach us to number our days, that we may apply our hearts into wisdom.
अब हामीले आफ्नो दिनहरू के अरे गन्ती गर्नु चाहिँ के गर्नु अरे सिक्नुपर्ने कुराहरू। यो चाहिँ एकदमै खाँचो छ। अब के रहेछ त यी कुराहरूको है प्रभुले तपाईँ र म माथि चाहिँ के आशा राखेको रहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर अब हामीलाई वचनले नै बताउँदछ। आउनुहोस् लुका, हामी लुकाको पुस्तकमा आउँ, त्यहाँनिर थोरै हेरेर हामी प्रार्थना गर्नेछौँ। लुका 13, thank you. लुका 13 को 6 देखि 9 सम्म हामी पढ्छौँ। Luke 13 verse 6 to 9। म 6लाई पढ्छु, अरू हामी सबै मिलेर 7लाई पढौँ है त, पालैपिलो गरेर। लुका 13 को 6 देखि 9 सम्म हामी पढौँ। हुन्छ, सबैले पाउनुभयो होला, हामी पढ्नेछौँ। उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दागबारीमा रोपिएको एउटा नेभाराको रुख थियो, अनि तिनी त्यसमा फल खोज्दै आए र एउटै पनि पाएन। 7 7।
तब तिनले बागबारीको मालीलाई भने, हेर, 3 वर्षदेखि म यस नेभाराको रुखमा फल खोज्दै आउँछु, एउटै पाइँदैन।
तिनले दागबारीको मालीलाई भने, हेर, 3 वर्षदेखि म यस नेभाराको रुखमा फल खोज्दै आउँछु, तर एउटै पाउँदिनँ। यसलाई काटेर फालिदेऊ, किनकि यसले जमिन बेकम्मा पार्नेछ।
यसलाई काटेर फालिदेऊ, यसले जमिन बेकम्मा पार्नेछ। आमेन।
म 8लाई पढ्दैछु। अनि त्यसले जवाब दिँदै तिनलाई भन्यो, हे स्वामी, यो साल पनि मैले यसको वरिपरि खनेर मल हाल्नेछु, हालुन्जेल यसलाई रहन दिनुहोस्। 9।
अनि यसले फल फलायो भने असल भयो, फलाएन भने त्यसपछि तपाईँले यसलाई काटेर ढालिदिनुहोस्।
यसले फल फलायो भने असल भयो, फलाएन भने त्यसपछि यसलाई काटेर फालिदिनुहोस्।
अब हामी भजन सङ्ग्रह 1:3 पनि हामी पढ्यौँ, हामी सबैजना मिलेर। ल, भजन सङ्ग्रह साम है 1:3, भजन सङ्ग्रह 1:3 सबैले पायौँ होला।
ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ।
ऊ पानीका नदीहरूको किनारमा रोपिएको उसले आफ्नो ऋतुमा
यसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ,
आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ,
उसको पात पनि ओइलिने छैन
उसको पात पनि ओइलिने
उसको पात कहिले ओइलिँदैन,
अनि उसले
छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
उहाँले जे गर्छ त्यो सफल हुनेछ।
सफल हुनेछ।
हुन्छ, हामी छोटो प्रार्थना गरौँ। प्रेमी, विश्वासयोग्य, अनुग्रहकारी पवित्र परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको यो दिनको लागि। तपाईँले दिनु हामीले यो अब सरलतामा है हामीले बुझिहाल्ने कुरा हो, तर मैले चाहिँ जब त्यो समयमा मात्रै यो कुरा चाहिँ बुझेँ। म जस्तो मूर्ख त अज्ञानी त तपाईँहरू पक्का पनि हुनुहुन्न, किनभने वचन पढिसकेपछि तपाईँले यो कुराहरू चाहिँ बुझिसक्नुभयो। तर तपाईँहरू अन्जान हुनुहुन्छ यसमा, यो वचनमा तपाईँहरू अभिज्ञान अज्ञानी हुनुहुन्छ भनेर मैले तपाईँको अगाडि यो वचन राख्नु खोजेको होइन, बताउनु खोजेको पनि होइन, तर मैले चाहिँ यो कुरा पाएँ भन्ने कुरा मात्रै तपाईँहरूलाई मैले बताउनु खोजेको हो। हेर्नुहोस्, यहाँनिर एउटा नेभाराको रुख है, यसको शीर्षकमा हामीले हेऱ्यौँ भने चाहिँ फल नफल्ने नेभाराको है रुख अथवा त्यसको दृष्टान्त भनेको छ। अब यही कुरा प्रभुले चाहिँ अघि मैले भन्दै थिएँ, हाम्रो लागि प्रभुले केही गर्नु पनि पछि पर्नु भएन। त्यस्ता प्रभुले तपाईँ र म माथि चाहिँ के आशा गर्नुभएको रहेछ भन्दा चाहिँ अब यो कुरा हामीले वचनमा पायौँ होइन। लुका 13:6 हामीले अघि जुन कुराहरू पढ्यौँ, अब एकजनाले यसलाई पढिदिनुहोस् त फेरि।
उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दागबारीमा रोपिएको एउटा नेभाराको रुख थियो, अनि तिनी त्यसमा फल खोज्दै आए र एउटै पनि पाएनन्।
हजुर। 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 पाएनन्।
तब तिनले दागबारीको मालिकलाई भने, हेर, मालीलाई भने, हेर, 3 वर्षदेखि म यस नेभाराको रुखमा फल खोज्दै आउँछु, तर एउटै पाइँदैन।
हजुर। मालीलाई होला। हजुर। हजुर।
त्यसलाई काटेर ढालिदे, किन यसले जमिन बेकम्मा पार्ने।
हजुर। हजुर,
अनि त्यसले जवाब दिँदै तिनलाई भन्यो, हे स्वामी, यो साल पनि मैले यसको वरिपरि खनेर मल नहालुन्जेल यसलाई रहन दिनुहोस्, अनि यसले फल फल्यो भने असल भयो र फलाएन भने त्यसपछि तपाईँले यसलाई काटेर ढालिदिनुहोस्।
हे स्वामी, हजुर हजुर, अनि हजुर, अनि चाहिँ बस यो कुरा। अब हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ यो आयो कि जब यहाँ मालिकले दागबारीमा है रोपेको त्यो रुखमा फल खोज्दै आउँदाखेरि नभेटाउँदा चाहिँ मालिकले चाहिँ अधिकारसँग भन्यो कि यसलाई चाहिँ के गर, अब 3 वर्षदेखि मैले फल खोज्दैछु तर 3 वर्षसम्म पनि यसले फल नदिएको छ है, यसलाई काटेर ढालिदेऊ है। यो कुरा तपाईँ र मेरो जीवनमा पनि अनुभव गरेको कुरा हो। हामी पनि बोट बिरुवा रोप्ने मान्छे नै हौँ, होइन? अनि बोट बिरुवा रोपेपछि बिना त्यस उद्देश्य चाहिँ हामी केही कुरा पनि गर्दैनौँ है। कोही कोही होला यस्तो रुखहरू हेर्नमा राम्रो, त्यसले शीतल दिन्छ भनेर है, प्रायः त हाम्रो नेपालमा हामीले त्यसो गर्थ्यौँ। अनि यहाँ पनि गर्छ शीतलको लागि रुखहरू, तर प्रायः चाहिँ बगैँचामा चाहिँ के लाउँछ भन्दा चाहिँ बोट बिरुवा होइन त, त्यसको फल फल्ने कुराहरू। मानिलिउँ कि अब मैले धेरै ठाउँ देख्दै थिएँ, अस्ति हाम्रो बहिनीले पनि, भक्ति बहिनीले पनि देखाउनु हुँदै थियो, यतातिर आउँदा पनि त्यही मैले सबैतिर देख्दैछु। अहिले अब डल्ले खोर्सानीको सिजन आयो होइन र? अब त्यो डल्ले खोर्सानीको बिरुवा यति साह्रो स्याहार्छ है, अनि स्याहारेर त्यसलाई कति ठाउँ सार्दै मलजल गर्दै पानी लाउँदै गर्छ। किन? के को लागि गर्छ? फल फलोस्। अनि त्यो फलले चाहिँ के गर्ने त है? हामीले खानुको लागि होइन, त्यसको लागि परिश्रम गर्छ नि। तर त्यो डल्ले खोर्सानी यहाँ त 3 वर्ष भनेको छ, डल्ले खोर्सानी रोप्यो भने कति वर्ष हामी पर्खिन्छौँ? कति वर्षसम्म त्यसको फल हामी आशा गर्छौँ बहिनी? 6-7 महिना होइन? त्यहाँदेखि त त्यसले फुलेन भने त हामी त आत्तिनु थाल्छौँ त, फलेन, बोट मात्रै गयो, यसलाई काटिदिउँ फ्याँकिदिउँ भएन, कहाँ घर मात्रै गनगनैन, फोन गरेर को कोलाई भनिरहेको हुन्छ होइन, यस्तो यस्तो उस्तो उस्तो हो कि होइन? कति प्रचार गर्छौँ नि। फल्यो भने चाहिँ फेरि पनि त्यहीँ पनि भिडियो गरेर यी होइन, खुसीले नि, त्यो दुइटै कुरा छ है। यस्तो हामी, तर उहाँले त्यहाँ त 3 वर्षसम्म पो रहनु दिएछ, तर पनि छैन। अनि भन्दैछ अब चाहिँ भएन, यसले ठाउँ मात्रै ओखट्यो, यसलाई चाहिँ काटेर ढालिदियो, अब यो ठाउँमा अरू रोप न भन्ने कुरा नि एउटा बुझाइमा। तर माली चाहिँ को हो रहेछ यहाँनिर? के गर्दो रहेछ मालीको काम?
खनजोत।
गोडमेल गर्ने, अनि उसले है मलजल हाल्ने काम गर्दो रहेछ। अब उसले चाहिँ के भन्यो भन्दा चाहिँ फेरि त्यो मालिकसँग चाहिँ के त्यहाँनिर वार्तालाप भयो नि, केही कुराकानी त भयो होइन, उसले बिन्ती बिछाउँदैछ होइन र, होइन यसलाई 1 वर्षसम्म चाहिँ रहनु दिनुहोस् है, अझै पनि म यसलाई भन्नुको मतलब मलजल गर्छु, 1 वर्षसम्म अझै पर्खौँ, अनि पनि चाहिँ भएन भने त अनि चाहिँ तपाईँको इच्छा जे छ त्यो गर्नुहोस् भन्ने कुराहरू। अनि अझ 1 वर्ष पर्खिँदा चाहिँ कति वर्ष हुने रहेछ त्यो?
4 वर्ष।
4 वर्ष। अब 4 वर्षमा पनि भएन भने चाहिँ अनि हेर्नुहोस्। अब यो कुराले चाहिँ मलाई केमा छ्यो भन्ने कुराहरू जब है, अब यसमा 3जना कुराहरू देखिन्छ। मालिक, बगैँचा त बगैँचा भइगयो है, मालिक, माली अनि नेभाराको रुख। अब यसमा यो कुरामा जब तपाईँ र म चाहिँ आफूलाई तुलना गरेनौँ भने चाहिँ यो वचन चाहिँ बुझ्नु नसकिने रहेछ भन्ने कुरा मैले चाहिँ त्यो बुझेँ। जब नेभाराको रुखलाई चाहिँ नेभाराकै रुख हो भनिरह्यौँ भने चाहिँ यो वचन हामीले बुझेनौँ। किनभने मैले त्योभन्दा अगाडि तपाईँहरू हामी सबैले एउटा नेपालमा के अरे मैले त्यो इन्टरभ्यूमा देखेँ, त्यो मान्छेसँग वाद विवाद गरेको देखेँ अनि सुने, मलाई त्यसमा चित्त नबुझ्दा त है अहिले गएर त्यसलाई भनिहालौँ जस्तो भएको नि। जो हामी सबैलाई थाहा छ, हामीले हेरेकै हो, के अरे के जोशी भन्ने नेपालमा छ, उनीहरूसँग चाहिँ हाम्रो विश्वासीहरू चाहिँ हाम्रो पास्टर बाबुहरू चाहिँ गएर वाद विवाद गर्दो रहेछ। अनि यो त्यो जोशीले चाहिँ त्यहाँनिर के भन्दै थियो भने चाहिँ उसले यो वचन पढेको रहेछ होइन, उसले पढेरै भनेको, तिमीहरूको जिजसले त्यो नेभाराको रुखमा फल नपाउँदा अबदेखि के हुँदैन, तेरो बोटमा कहिले फल फल्ने छैन भनेर भने, अहिले किन नेभाराले फलिरहेको छ भनेर हेर्नुहोस्, त्यो चाहिँ नबुझेको भयो नि। उसले चाहिँ सम्झिँदैछ त्यो नेभाराकै रुखलाई भन्यो भनेर। तर हामी विश्वासीले चाहिँ त्यसलाई आत्मिक तौरमा बुझ्यौँ भने चाहिँ नेभाराको रुख चाहिँ अर्कै हो। प्रभु येशू मसीहले अर्कै कुरालाई चाहिँ सङ्केत गरेको थियो होइन। त्यसकारण हामीले पनि बुझ्यौँ भने पनि हामी पनि त्यही जोशी जस्तै नै हुन्छौँ। प्रश्न उठ्छ नेभाराको त्यो फलहरू देख्दा खोइ त प्रभुले फल्दैन भने त फलिरहेछ, यत्रो यत्रो झन् फलिरहेछ है। हिजो अस्ति म नेपाल गएँ, आम्मामामा क्याम्पमा त नि प्रायः नेभाराको रुख मात्रै भइसकेको छ, यत्रो यत्रो फल होइन। हामी पनि त्यही अवस्थामा, तर होइन, हामीले बुझ्नुपर्ने कुरा चाहिँ अरूकै कुराहरू छ यहाँनिर है। त्यो हामी आत्मिक प्रभुको जनहरूले चाहिँ हामी बुझ्नुपर्छ र बुझ्नु आवश्यकता पनि छ। र अब नेभाराको रुख कसलाई तुलना गरियो है? मैले भने तपाईँहरूलाई अघि नै मैले माफ मागेको हो, म जस्तो बुद्धु त तपाईँहरू हुनुहुन्न है। र पनि अब मालिकको कुरा गरेछ, मालिक को हो, अनि मालीको कुरा गरेछ, मालिक र मालिक बेग्लै छ है, मालिक र माली चाहिँ बेग्लै हो। अनि यो चाहिँ को कोलाई तुलना गरियो भन्ने कुरा चाहिँ हामीले छुटाउन सक्नु पर्यो, तब मात्रै यो वचन हामीले बुझ्ने रहेछौँ होइन। अब भन्नुहोस् यहाँनिर मालिक, माली, नेभाराको रुख है, मालिक को हो, कसलाई देखायो?
परमेश्वर,
परमेश्वर पिता, माली
प्रभु यीशु मसीह,
प्रभु येशू मसीह। माली चाहिँ बगैँचाको के गर्ने, खनजोत गर्ने चाहिँ प्रभु येशू मसीह, अनि नेभाराको रुख चाहिँ हामी प्रभुको जनहरू होइन।
हामी।
अब कुरा यो छ, मैले अघि हामीले पढ्यौँ भजन सङ्ग्रहको पुस्तकमा जो 90:12 हामीले आफ्नो दिनहरू गन्ती गर्नु भन्यो। अनि मेरो अघिको मैले भने तपाईँलाई त्यही कुरा, मैले प्रत्येक वर्ष मेरो आयु बढ्दैछ, किन होला भन्दा चाहिँ जब यो मैले वचन पढेँ, यसको लागि पढेछ, मलाई प्रभुले नलगेको, मद्वारा चाहिँ प्रभुले केही कुरा आशा गरेको चाहिँ यो कारण मैले के गर्नु पर्यो भन्दा चाहिँ प्रभुले चाहिँ हामीदेखि के खोज्दो रहेछ? फल। अब हेर्नुहोस्, यो नेभाराको रुख जस्तै हाम्रो शरीरमा फुल फुल्दैन, फल फल्दैन, यो है त्यो त सम्भव छैन नै। तर है यत्रो यत्रो गाँठो, यत्रो यत्रो क्या हो त्यो मेवाले जस्तो डल्ले खोर्सानी जस्तो फल त हाम्रोमा फल्दैन, तर हाम्रोमा त्यो फल फल्छ कि जुन फल चाहिँ तपाईँ र मलाई वचनले देखाउँछ। र त्यो फलको आशा चाहिँ प्रभुले गर्नुभएको रहेछ र तपाईँ र मलाई राख्नुभएको रहेछ। अनि हामीलाई चाहिँ प्रभुले त्यो नमुना बनिदियोस् भन्ने। अब हेर्नुहोस्, अघि है प्रभुको दासले वचन दिइरहनु थियो, प्रभु येशू मसीह त है एउटा मानिसको स्वरूप धारणा गरेर आउनुभयो नि होइन, आउनु पर्थ्यो र हामीलाई उद्धार मुक्ति दिन प्रभु यो दुनियाँमा आउनु पर्थ्यो, बलिदान हुनै पर्थ्यो है। त्यस्ता परमेश्वर है, उहाँले त ल है आजदेखि तिमीहरूको पाप क्षमा भयो भनेर भन्नु सक्नुहुन्थ्यो होइन। त्यत्तिकै अब यत्रो ब्रह्माण्ड सृष्टि गर्ने, संसारमा हेर्नुहोस् न सानो सानो थोक सृष्टि गर्ने परमेश्वर आफ्नो शब्दद्वारा के उहाँ क्रुसमा मर्नै पर्ने थियो र आउनै पर्ने थियो र मानिस रूप लिएर? तर एउटा उद्देश्य हो, उहाँ चाहिँ तपाईँ र मेरो लागि एउटा नमुना बनेर आउनुभएको क्या, देखिने अगाडि हामीलाई सिकाउन आउनुभएको कुराहरू है। उहाँले कुन काम गरेर कसरी उहाँले गरे ती कुराहरू सिकाउनलाई चाहिँ उहाँ तपाईँ र मेरो लागि प्रकट हुनुभयो। बलिदान पनि थियो, बलिदान त्यसै भएको छैन, बलिदान ठुलो उदाहरण छ है। त्यस्तो परमेश्वर पनि त चुपचाप, त्यसको है रहस्य अर्कै छ। उहाँ है एकदमै नम्र, सानो, मान्छेले जे भने त्यही भने, त्यो कुरा नै उहाँले हाम्रो लागि चाहिँ छोडिराख्नु भयो। यस्तै चाहिँ तिमीहरूले गर्नुपर्छ है भन्ने कुराहरू वचनले चाहिँ तपाईँ र मलाई। त्यसकारण अब तपाईँ र मेरो फलको कुरा गरेँ है। अब के को फल अरे? वचनले हामीलाई के भन्छ? कुन फल? आत्मिकी फल है, यो कुरा छ। अब त्यो आत्मिकी फल चाहिँ अदृश्य हुन्छ, तर हाम्रो कर्मले चाहिँ त्यसलाई दृश्य गर्नु देखाउनु पर्यो। त्यो आत्मिकी फल चाहिँ देख्दैन, तर हाम्रो कर्म र हामीले गरेको द्वारा चाहिँ देखिनु पर्यो क्या। त्यो कुरा चाहिँ प्रभुले तपाईँ र मसँग चाहिँ चाहनुभएको रहेछ। अनि यही कुरा चाहिँ तपाईँ र मैले गर्नु सक्नुपर्ने कुराहरू। आउनुहोस् गलातीमा, होइन त? अब त्यो फलको बारेमा त्यहाँनिर सूची है, फलको बारेमा दिएको छ। अब यो हामीले बुझिहाल्यौँ है। अनि यहाँनिर हाम्रो प्रभु येशू मसीह अघि एकजना भाइले धन्यवाद चढाउँदा उहाँले भनिरहनु भएको थियो, आएको थियो है। प्रभु येशू मसीहले चाहिँ तपाईँ र मेरो लागि के गर्नुहुँदो रहेछ? पितासँग अन्तर्विन्ती। यहाँनिर अन्तर्विन्ती नै भयो नि। पिता ए मालिक स्वामी, यसलाई अझै एक वर्ष रहन दिनुहोस् भन्नुको मतलब नै प्रभु येशू मसीहले चाहिँ तपाईँ र मेरो लागि चाहिँ निरन्तर प्रार्थना गर्नुहुने रहेछ। हाम्रो जीवनबाट अझै पनि फल फलोस्, हामी है प्रभुमा बढौँ, हाम्रो जीवनहरू परिवर्तन होस्, हाम्रो हृदयहरू परिवर्तन होस्, हामी प्रभुमा योग्यको बनौँ भन्ने प्रभु ख्रिस्टले चाहनुहुँदो रहेछ। र उहाँले चाहिँ हाम्रो लागि निरन्तर प्रार्थना गर्नु। अघि भाइले यहाँ वचनमा छ त्यो कुरा, अहिले हामी हेर्छौँ। तर यो फलको कुरा हेर्नुहोस् त, गलाती 5मा होइन, 5:22मा। अब यहाँ एउटा सूची छ है। हामीले यो मैले अघि नै तपाईँहरूलाई भनिहालेँ, तपाईँहरू यो के अरे वचनमा अभिज्ञान हुनुहुन्न, म जस्तो है मूर्खता हुनुहुन्न, तरै पनि हामीले हेरौँ। पढिदिनुहोस् त के के रहेछ यहाँनिर। 9वटा कुरा देखाइएको छ है। यो कुरा चाहिँ प्रभुले तपाईँ र मदेखि चाहनुभएको कुराहरू छ। पढिदिनुहोस् 22 देखि के के रहेछ त, गन्ती गर्नुहोस् है पढ्दै जाँदा।
तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम।
आत्माको फल हो, हजुर, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। कतिवटा भयो? 9वटा होइन त? अब यो 9वटा कुरा तपाईँ र मैले हाम्रो जीवनमा प्रकट गर्नु सक्यो भने यही नै रहेछ आत्माको फल। अब यो सबै कुराले चाहिँ तपाईँ र मलाई चाहिँ के सिकाउँछ? अब प्रेमको बारेमा तपाईँ र हामीले कति सुनेको है। आज प्रेमकै कारणले तपाईँ र हामी यहाँ छौँ, प्रेमकै कारणले प्रभुको देह र लौ यहाँ है प्रभुको टेबल छ होइन। त्यसकारण प्रेमको धेरै कुरा छ। यहाँ दुईटा कुरालाई हामी हेर्छौँ, जुन प्रेम, यहाँ चाहिँ पहिलो चाहिँ के आयो? प्रेम। आत्माको फल चाहिँ पहिले चाहिँ तपाईँ र मेरो प्रेम अब है। अनि अर्को कुरा छ नम्रता। अरू विश्वास पक्का हो, सहनशीलता, यो सबै कुरा चाहिँ यो प्रेम र नम्रताले चाहिँ सबै कुरालाई प्रकट गराउँछ। जब तपाईँ र मसँग प्रेम छैन भने है, हामीले के अरे पहिलो कोरिन्थी 13लाई याद गऱ्यो भने है, त्यहाँ सबै प्रेमको सम्बन्धमा उल्लेख गरिएको छ होइन। त प्रेम र नम्रता, अब यो फल तपाईँ र मैले हाम्रो जीवनमा प्रकट गर्नु पर्यो। अघि एउटा कुरा हामी पढ्दैछौँ, पढौँ त्यो अघिको पाठमा। प्रभु येशू मसीहले चाहिँ तपाईँ र मेरो लागि निरन्तर प्रार्थना गर्नुहुन्छ। हाम्रो जीवनमा यी कुराहरू है हामीले देखाउन सकौँ, हाम्रो जीवनमा त्यो कुराहरूलाई है प्रकट गर्न सकौँ, नम्रता र प्रेम हैलाई प्रकट गर्न सकौँ र हामी चाहिँ प्रभुमा है बन्दै जाउँ भन्ने आशा चाहिँ प्रभु येशू मसीहले लिनुभएको छ र परमेश्वर पितासँग हाम्रो लागि निरन्तर प्रार्थना गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ आउनुहोस् त, यो कुरा पक्का हो कि होइन रहेछ, हामी त्यसलाई हेरौँ। रोमीमा आउनुहोस् त, रोमी 8 अध्यायमा यहाँनिर अलिकति हामी हेर्छौँ। हाम्रो लागि प्रभु येशू मसीहले चाहिँ है प्रार्थना गर्नुहुन्छ के हुँदैन रहेछ भन्ने कुरा चाहिँ यहाँनिर छ। 34लाई पढिदिनुहोस् त, 8:34।
दण्डको आज्ञा दिने को हो?
हजुर,
मर्नुहुने त ख्रिस्ट हुनुहुन्छ, तर झन् बौराइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ।
हजुर, अघि भाइले धन्यवाद चढाउँदै यो कुराहरू आउँदै है, प्रभु मसीह चाहिँ परमेश्वरको दाहिने हातमा हुनुहुन्छ र हाम्रो लागि निरन्तर प्रार्थना गर्नुहुन्छ। अनि यता पनि पढिदिनु त 26लाई पनि, त्यसैको 26।
अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
हजुर, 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 हजुर। आत्मा चाहिँ को हो त है? आत्मा चाहिँ प्रभु येशू मसीह हो, स्वयं हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो लागि के गर्नुहुन्छ अरे? निरन्तर अन्तर्विन्ती गर्नुहुन्छ। अब फेरि अझै ठोसको लागि आउनुहोस् त, हिब्रू 7 को। प्रभु येशू मसीहले हाम्रो लागि यति मात्रै होइन कि बलिदान भएर उहाँलाई छट्टै छोडिदिनु भएन क्या, तिमीहरूलाई ल हे मेरो नाममा विश्वास गर्यो भने तिमीहरूले उद्धार मुक्ति पाउँछ भनेर उहाँले त्यतिकै छ। अहिले पनि हाम्रो लागि चाहिँ प्रभुले चाहिँ निरन्तर पितासँग चाहिँ प्रार्थना गरिरहनु भएको छ भन्ने कुराहरू हामी यहाँ पाउँछौँ होइन।
25।
7:25 पढिदिनुहोस् त।
यसैकारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
यसै कारण हजुर आउँछन् पूर्ण रूपले, हजुर सामर्थ्य हुनुहुन्छ, किनकि हजुर हेर्नुहोस्, प्रभुले यो आशाले तपाईँहरू मेरो लागि निरन्तर परमेश्वर पितासँग प्रार्थना गर्नुहुने रहेछ। हामीले आत्माको फल फलाउँ भन्ने कुराहरू। अब यो आत्माको फल बारेमा हामी अभिज्ञान छैनौँ, हामीले धेरै वचनहरू पढेका छौँ। अब उहाँ चाहिँ कसरी, अघि हाम्रो है भाइले प्रभुको दासले वचन दिनै हुँदै थियो, यो पनि जोडियो है। यो अर्को कुरा पहिलो यूहन्ना के अरे 2:1 पढिदिनुहोस् त, कसरी हाम्रो लागि उहाँ चाहिँ बात गर्नुहुने रहेछ है, त्यहाँ पनि हामीले पाउँछौँ। अघि पनि वचन आउँदै थियो है, यो मलाई खुसी लाग्यो चाहिँ प्रभुको है, हाम्रो प्रभु चाहिँ यसरी हाम्रो लागि गर्नुहुने रहेछ। पहिलो यूहन्ना 2 के अरे 1लाई पढिदिनुहोस् त।
मेरा साना नानीहरू हो,
अब हेर्नुहोस् है, हामीलाई चाहिँ प्रभुले कसरी हेर्नु भएको रहेछ, हामीलाई चाहिँ सानो नानीहरू झैँ गर्नुहुँदो रहेछ। अनि
तिमीहरूले पाप नगर भनी
तिमीहरूले पाप नगर भनी,
म यी कुराहरू तिमीहरूलाई लेख्दछु।
हजुर
अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी येशू ख्रीष्ट।
हजुर एकजना बस हाम्रो लागि प्रभु येशू मसीह एउटा वकिल बनेर हाम्रो लागि लडिदिनु हुने रहेछ। अघि भाइ प्रभुको दासले त्यही वचन दिनु, वकिलको काम चाहिँ धेरै छ। जस्तो वकिल किन लाउँछौँ भन्ने चाहिँ हामीलाई कतिजनालाई यो ज्ञानहरू छ, कतिलाई हामीलाई ज्ञान छैन। हामी कुनै पनि सरकारसँग लड्नु परे, हामीले केही गलत कामहरू गर्नु परे है, हामीलाई कसैले आरोप केही लगायो भने हामी अहिले यो देशमा चाहिँ वकिल हुन्छै हुन्छ होइन, लयर हुन्छै हुन्छ। उनीहरूले चाहिँ हाम्रो लागि लडिदिन्छ, हाम्रो लागि उनीहरूले बोलिदिन्छ। जुन कुरा हामीलाई ज्ञान हुँदैन, हामी बोल्नु जान्दैनौँ है, हामी उनीहरूको अगाडि उभिनु पनि सक्दैनौँ कति। त्यस कारणले चाहिँ वकिल चाहिँ ऊ चाहिँ पर्फेक्ट हुन्छ, किनभने उसले धेरै यस्तो कानुनको पुस्तकहरू पढेको हुन्छ। अनि उनीहरूले भन्छ यो धारा, यो धाराको यो धाराले यो भनेको छ भनेर चाहिँ उनीहरूले के गर्छ, दाबी गरेर चाहिँ अनि उनीहरूले हाम्रो लागि लडिदिन्छ होइन। भाइले पनि यो थोरै अनुभव गर्नुभएको जस्तो लाग्छ मलाई है। यस्तो पक्का हो, हामी वकिल जस्तो हामी बोल्न सक्दैनौँ। अनि हामीले कतिवटा बोलेको कुरा नि त्यो जजहरूले के अरे बुझ्दैन पनि, त्यसकारण उनीहरूको तरिकामा उनीहरूले नै बुझ्छ। त्यस कारण वकिल चाहिँ प्रभु येशू मसीह तपाईँ र मेरो वकिल बनेर है निरन्तर लडिदिनुहुन्छ हामीलाई के गराउनुको लागि? विजय गराउनुको लागि, उहाँमा एक बनाउनुको लागि है, उहाँको त्यो देशमा प्रवेश गराउनुको लागि उहाँको चाहिँ निरन्तर हामीसँग है हाम्रो लागि लडिदिनुहुन्छ। त्यही यहाँ अर्को कुरा पनि छ, यूहन्ना 14:16लाई पनि पढिदिनुहोस् त। जोन 14:16।
अनि म पितालाई प्रार्थना गर्नेछु।
हेर्नुहोस् है के भन्नुहुन्छ, अनि म पितालाई प्रार्थना गर्नेछु
र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ।
हजुर यो कुरा हाम्रो लागि पितासँग प्रभु येशू मसीहले यसकारण त तपाईँ र मैले दिन प्रतिदिनको जीवन चाहिँ प्राप्त गर्दो रहेछौँ त, होइन? अनि त्यो कुराले चाहिँ मलाई छुयो, ओ यस कारणले म चाहिँ एउटा नेभाराको रुख रहेछु, ममा चाहिँ प्रभुले यो फल खोज्नु हुँदो रहेछ र मैले यो फल फल्नु चाहिँ आवश्यकता छ, होइन? अब प्रेमको कुराहरू आउँछ। अब प्रेमले धेरै कुरा समेट्छ। जब तपाईँ र मेरो मिलमिलाप छैन, तपाईँ र मेरो एकअर्कासँग प्रेम छैन भने हामीले के गर्दैनौँ भन्नुहोस् त? आफ्नो विश्वासीले नगर्ने कुरा चाहिँ अब त्यहाँ एउटा कुरा प्रकट हुन्छ। जस्तो पिटर भाइ र मेरो मिलमिलाप छैन, होइन? अब हामी दुईको बिचमा के हुँदैन होला?
बातचित।
बातचित मेन कुरा
जयमसीह आदान प्रदान हुँदैन।
त्यो पनि। अर्को कुरा
अशान्ति।
जुन कुरा प्रभुले तपाईँ र मदेखि चाहेको छ र हामी विश्वासीले गर्नै पर्ने कुरा विश्वासीको लागि
प्रेम।
प्रार्थना। अब म पिटर भाइसँग झगडा परिरहेको छु, पिटर भाइको लागि मैले प्रार्थना गर्छु होला। बिरु भाइसँग मेरो झगडा परिरहेको छ, प्रभु बिरु भाइलाई आशिष दिनुहोस् भन्छु होला, है? भन्दिनँ नि। उल्टै के हुन्छ? त्यसलाई चाहिँ त्यो चाहिँ प्रेम नभएर। जब तपाईँ र म एकअर्कामा प्रेम छ भने चाहिँ हामी मरितरी प्रार्थना गर्छौँ। हेर्नुहोस्, हामी यहाँ आयौँ, हामी एक आपसमा हाम्रो प्रेम छ। भाइको मम्मी धेरै अगाडिदेखि बिरामी हुनुहुन्छ, पहिले पनि हामी आयौँ, फेरि पनि हामीले आउने कोसिस अस्तिदेखि नै गरेको, आएर है उहाँसँग भेटघाट गऱ्यौँ, खुसी लाग्यो है। उहाँ त हामीले सोचेको थियौँ एकदम बिछौनामा छ, ओछ्यानमा परिरहेको छ, तर आउँदा त म भित्र स्वाटेपछि त बसिरहेको छ भने को भने हेर्छु त आमा नि। म त उहाँलाई छुनु मन पर्यो, उहाँसँग एकछिन बसेँ, भरे मजाले बात मारे, खाना पनि मजाले, कति खुसी लाग्यो क्या। हामी त त्यो ओछ्यानमा लडिरहेको बिरामी हेर्नु आएको, हेर्नुहोस्। त्यस कारणले अब यो कुराले चाहिँ के देखायो भने उहाँ जति आनन्दित हुनुहुन्छ नि उहाँको परिवार, हामी पनि त्यति नै आनन्दित। त्यो चाहिँ के प्रेमको कारणले। अब प्रेम छैन भने चाहिँ वास्तै हुँदैन नि, उसको आमा बिरामी होस् कि उसलाई जे परोस्, अझै रमाउनु भन्ने पक्षमा जान्छ। यो चाहिँ प्रेम नभएर हो। तर प्रेम छ भने हामीले प्रेमले हरेक कुरा सहन्छौँ अरे क्या। अनि प्रेमले चाहिँ हजारौँ हाम्रो पापहरू पनि ढाकिन्छ भनेर प्रभुको वचनले भन्छ होइन। यहाँ कता पत्रुसमा होइन, पहिलो पत्रुस कतिमा हो, पढिदिनुहोस् त।
4:8।
यो प्रेमको चाहिँ यति ठुलो महत्त्व छ। त्यस कारणले त आज तपाईँ र मेरो पाप ढाकिएको त प्रभु येशू मसीहले। प्रभु परमेश्वरले तपाईँ र मलाई प्रेम नगर्नु भएको थियो भने चाहिँ हाम्रो पापहरू ढाकिने थिएन। पढिदिनुहोस् त।
अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनेकौँ पापहरू ढाक्छ।
हजुर। अनेकौँ पापहरू ढाकिन्छ। हेर्नुहोस् है, अब यो प्रेम हुनुमा चाहिँ फेरि तपाईँ र ममा के हुनु पर्यो? हामी नम्र हुनु पर्यो नि, होइन? नम्र हुनु पर्यो, देखिनु पर्यो। यहाँनिर हामी नम्र भएको, हामी विश्वासी हौँ भन्ने कुरा चाहिँ आज देखिनु पर्यो। यहाँनिर वचनले भन्छ है, संसारको होइन रे, हामीले देखिने हाम्रो विश्वासीहरूको अगाडि चाहिँ हामी नमुना बन्नु अरे। यहाँनिर वचनले भन्छ संसारको लागि चाहिँ प्रचार गरिने योग्यको हुनु पर्यो अरे, हामी प्रचारिनुपर्छ अरे, तर विश्वासीहरूको अगाडि चाहिँ हामी चाहिँ के बन्नुपर्छ अरे? नमुना बन्नुपर्छ अरे। नम्रको कुरा चाहिँ यही नै आउँछ होइन। यहाँनिर आउनुहोस् त, दोस्रो तिमोथीमा होला सायद, हामी चाहिँ कसको अगाडि चाहिँ के हुनुपर्छ अरे? 4:12 पढिदिनुहोस् त। सरी, पहिलो तिमोथी 4:12 मा।
कुनै मान्छेले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूको लागि नमुना बन।
हजुर। यहाँ के भन्यो? हामी कसको लागि नमुना बन्नु अरे? विश्वासीहरूको लागि। अब अन्य जातिको अगाडि नमुना बन्नुभन्दा चाहिँ फेरि विश्वासीहरूको अगाडि नमुना बन्नु चाहिँ सजिलो छ? हँ? छैन नि। किनभने उसले पनि प्रभुको वचन बुझेको छ, मैले पनि बुझेको छु, उसले पनि मलाई प्रभुको वचन देखाउँछ, म पनि देखाउँछु है। तर त्यो वचन नदेखाउने योग्यको हाम्रो जीवन हुनुपर्ने है। यस्तो विश्वासीहरूको अगाडि चाहिँ हामी नमुना बन्नु अरे। किन? हामीलाई त थाहा छ नि विश्वासी कस्तो हुनुपर्छ है। अन्य जाति प्रभुको है, प्रभुलाई नपाएकोहरूले त्यति पाराले, तर पनि अहिले त विश्वासी भएर यस्तो हो उस्तो हो होइन, हो कि होइन लु भन्नुहोस्। तर हामीलाई चाहिँ संसारको अगाडि जिउनुभन्दा विश्वासीहरूको अगाडि जिउनु चाहिँ, त्यसकारण हामी त्यो नमुना बन्नु आवश्यकता। यहाँनिर अर्को पढिदिनुहोस् त, के भन्छ यिनीहरू चाहिँ हामी चाहिँ कसको लागि प्रचारिनु अरे? माथि यही 3:12 देखि पढ्दै जानुहोस् त। सरी, मैले भित्रै गरेँ। पहिलो तिमोथी 3:16।
अनि यसमा विवाद छैन।
यसमा विवाद छैन।
भक्तिको रहस्य महान छ।
भक्तिको रहस्य चाहिँ महान छ।
परमेश्वर शरीरमा प्रकट हुनुभयो,
यहाँनिर अघि कुरा आउँदै थियो नि, अघि आराधनाको वचनमा पनि आउँदै थियो, परमेश्वर चाहिँ शरीरमा प्रकट हुनुभयो,
आत्मामा धर्मी ठहरिनुभयो,
आत्मामा धर्मी ठहरिनुभयो,
स्वर्गदूतहरूद्वारा देखिनुभयो,
स्वर्गीय दूतहरूद्वारा देखिनुभयो,
अन्यजातिहरू कहाँ प्रचारिनुभयो,
अन्य जातिहरूको अगाडि प्रचारिनुभयो।
संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लिनुभयो, लानुभयो।
यही कुरा आज प्रभुले तपाईँ र मदेखि चाहेको छ। के गर्नु अरे? पहिले चाहिँ परमेश्वर चाहिँ शरीरमा प्रकट हुनुभयो अरे। अब यही कुरा चाहिँ तपाईँ र म चाहिँ के हुनुभयो? हामी पनि है प्रभु येशू मसीहले चाहिँ तिमीहरू मेरो नमुना बन्न, प्रभुमा चाहिँ तपाईँ र मलाई प्रभुले चाहिँ ढाल्नु भएको कुरा चाहिँ अब तपाईँ र मैले प्रकट गर्नुभयो नि। जसरी प्रभु येशू मसीह तपाईँ र मेरो लागि है प्रकट हुनुभयो, उहाँ चाहिँ के पनि के अरे धर्मी ठहरिनु भयो अरे, स्वर्गदूतहरूको द्वारा देखिनुभयो, अन्य जातिहरूको मा चाहिँ के अरे प्रचारिनु। यही कुरा तपाईँ र ममा चाहिँ प्रभुले चाहनुभएको छ। हामी चाहिँ अन्य जातिहरूको लागि चाहिँ एउटा प्रचार हुनु पर्यो, सुसमाचार प्रचार गर्ने योग्यको हामी बन्नु पर्यो। उनीहरूको अगाडि उनीहरूले चाहिँ है उनीहरू चाहिँ यस्तो मान्छे है देखिनु पर्यो नि। त्यही हो प्रभुले खोजेको तपाईँ र म आत्माको फल। तर उनीहरू जस्तै आज प्रभुको वचन हामी जसले बुझेको छैनौँ है, त्यस्तै हाम्रो व्यवहारहरू छ भने हामी झगडा गर्छौँ, हाम्रो मेलमिलाप छैन है, हामी एका दोस्रोमा हाम्रो प्रेम छैन, हामीमा सहनशीलता छैन, त्यो नम्रता छैन भने चाहिँ हामी प्रभुको है बराबर चाहिँ हुन सक्दैन। र यहाँ के गर्नुभयो अरे? अनि विश्वास गरिनुभयो, महिमामा के गर्नुभयो? माथि लगिनुभयो। प्रभुले तपाईँ र मदेखि चाहनु भएको कुरा यही हो। तपाईँ र मलाई पनि प्रभुले आफ्नो महिमामा लाने विचार गर्नुभएको छ। तर कसरी भन्दा चाहिँ तपाईँ र मेरो जीवन हामीले आत्माको फल फलाउनु पर्यो नि, होइन? त्यसकारण हामी नम्र हुने कोसिस गर्नु पर्यो है, सबैको लागि प्रार्थना गर्ने हाम्रो दर्शन हुनु पर्यो है, सबैको लागि सहायता गर्ने हाम्रो है दर्शन हुनु पर्यो, अर्काको भार उठाउने हाम्रो दर्शन हुनु पर्यो। त्यही हो प्रेम प्रभुले चाहेको। यहाँनिर यो नेभाराको रुखको बारेमा धेरै कुराहरू छ होइन। अर्काको लागि भार उठाऊ भन्ने कुराहरू हामी चाहिँ त्यो रुख त्यसै तुलना गरेको छैन है प्रभुले है, त्यो रुख नेभाराको रुखमा है। यहाँ अर्को ठाउँ पनि छ त्यही नेभाराको रुख, जसले एकजना पापीलाई सहायता गरे, जसको भार उठाए, कसको भन्नुहोस् त?
जो बाइबलमा भन्छ सबैभन्दा सानो को थियो ऊ?
जक्कै।
जक्काई। कसले जक्काईलाई माथि उठाए भन्नुहोस् त? पढिदिनुहोस् त लुका 19 हामी पाउँछौँ। जक्काईलाई कसले माथि उठाए र उसले प्रभुलाई देख्नु सके? यो पनि यो रुखैलाई मात्रै तुलना गरेको छैन प्रिय। कुन रुख अरे? नेभाराको रुख। पढिदिनुहोस् त, 4लाई पढिदिनुहोस्, छिटो समय बचाउनुलाई।
अनि तिनी अघि दगुरे र उहाँलाई हेर्न एउटा नेभाराको रुखमा चढे।
अघि दगुरे चढे। यसको मतलब हामीले यो बुझ्नु पर्यो कि यो नेभारा रुखले जक्काईलाई माथि पुर्याए, मतलब उसले भार उठाए क्या। र तपाईँ र म चाहिँ एका दोस्रोको भार उठाउने जातिहरू हौँ। जसरी प्रभुले तपाईँ र मेरो लागि, हाम्रो लागि भार उठाउनु भयो भन्ने कुरा चाहिँ यहाँनिर वचनले स्पष्ट गराएको छ। यसकारण हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ अब गर्नु सक्ने कुरा मात्रै प्रभुले, म पनि है त्यस्तै हुँ, म एकदमै के अरे पर्फेक्ट छुइनँ, तर मैले कोसिस गर्नु पर्यो र हामीले कोसिस गर्नुपर्ने रहेछ त्यो फलहरू फलाउनु चाहिँ है, त्यो आत्मिक फल। अब 9वटाको कुराहरू अहिले हामी धेरै छ है, त्यो वचनहरूलाई हेर्दै गयो भने है धेरै कुराहरू आत्माको फलको बारेमा हाम्रो प्रभुको दासहरूले है त्यसलाई खण्डन गर्नुहुन्छ, धेरै कुराहरू छ र हामीले कोसिस गर्नुपर्छ। अन्त मात्रै तपाईँ र म चाहिँ कस्तो हुने रहेछौँ, जब हाम्रो जीवनहरूमा यो कुरा हुन्छ अनि मात्रै अघि हामीले पढ्यौँ नि भजन सङ्ग्रह 103लाई पढिदिनुहोस् त, तब मात्रै हामी के फल लिने रहेछौँ त। माथि अहिले चाहिँ 1देखि नै पढिदिनुहोस् त, भजन सङ्ग्रह 1:1देखि नै पढिदिनुहोस् त, हामी अनि चाहिँ त्यसमा गन्ती आउने रहेछौँ।
धन्य हो त्यो मानिस।
हजुर, धन्य त्यो मानिस
जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ।
उभिँदछ, हजुर,
तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ।
तर उसको आनन्द यो कुरा प्रभुको वचनलाई शिरउपर गर्दै उहाँको वचन अनुसार तपाईँ र मैले जीवनयापन गर्यो भने है, यसमा चाहिँ प्रभु हामी चाहिँ धन्य कहलिने रहेछौँ। अनि चाहिँ तब मात्रै हामी यो रुखको तुलनामा आइपुग्छौँ है।
तब ऊ पानीका
पढिदिनुहोस्।
किनारामा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, जसको उसको पात पनि ओइलिने छैन, न उसले जे गर्द अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा हजुर कहिले ओइलिने छैन, हजुर त्यो सफल हुनेछ। हेर्नुहोस्, अब यो नेभाराको रुख फल फल्ने योग्यको रुख हामी तपाईँ हुनुपर्छ भने चाहिँ हामीले प्रभुको वचनलाई शिरउपर गर्दै उहाँको आज्ञा के छ त्यो अनुसार हामीले जीवनलाई अगाडि बढायौँ भने है, अनि संसारको अगाडि विश्वासीहरूको अगाडि एउटा नमुना हामी बन्यौँ भने मात्रै हाम्रो आत्मिक फल चाहिँ फल्ने रहेछ। अनि मात्रै हामी प्रभुको राज्यको योग्य, अनि प्रभुले तपाईँ र मलाई माथि उठाउनुहुन्छ भन्ने कुरा चाहिँ वचनबाट मैले पाएँ। अब तपाईँहरूलाई पनि है यही कुरालाई वचनले हामी सबैलाई भन्छ। र हामी चाहिँ एउटा नेभाराको रुख, हाम्रो है माली चाहिँ प्रभु यीशु मसीह अनि मालिक चाहिँ परमेश्वर पिता। हामी हाम्रो बिचमा चाहिँ हामीलाई चाहिँ प्रभुले चाहिँ फल खोपाउनुहुनेछ। त त्यो फल फलाउन चाहिँ हामीले एकदमै कोसिस गर्नु पर्यो है, यो छ। अब हामी है कति बज्यो, यही फलको सिलसिलामै हामी अब प्रभुको फेरि मेसको अलिकति वचनलाई पढिहाल्छौँ। आउनुहोस् त, यहाँनिर के भन्छ, पहिलो कोरिन्थी 11 को 26 देखि पढिदिनुहोस् त।
किनकि जहिले जहिले
तिमीहरू किनकि जहिले जहिले यो रोटी खान्छौ, हजुर,
तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
उहाँ नआउन्जेल बस। अघि हामीले वचन पढ्दै थियौँ नि, प्रभुको है संसारको अगाडि चाहिँ प्रचार गर्नुपर्छ, प्रचारिनुपर्छ भन्ने कुरा। अब कसले प्रचार गर्ने त है, कसले प्रचार गर्ने, कस्तोले प्रचार गर्ने भन्ने कुराहरू हामी हेर्छौँ। अनि फेरि।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ
यसकारण जस कसैले हजुर
वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
पिउँछ, अनि
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
जाँचोस्, खाओस्, पियोस्,
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
हजुर, अनि खान्छ, अनि
त्यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुति गए।
हजुर रोगी छन्, धेरै। अब यो कुराहरू प्रचारिने कुरा हामीले चाहिँ प्रभुको टेबलबाट है लिएपछि चाहिँ हामीलाई चाहिँ प्रभुले एउटा नमुना, मेरो साक्षी बन, मेरो मृत्युको प्रचार गर भन्छ। अब त्यही मृत्युको प्रचार गर्ने कुरामा चाहिँ यस्तो मात्रै होइन कि बाहिर गएर हामीले कराई कराई प्रभुको वचन प्रचार गर्ने मात्रै होइन, त्यो पनि हो, तर अर्को तर्फबाट पनि हामीले प्रचार गर्छौँ। त्यही हो हाम्रो है, हामी कस्तो छौँ, हामी कसरी दुनियाँको अगाडि चलिरहेका छौँ, विश्वासीहरूको अगाडि कस्तो छौँ, त्यही कुरा चाहिँ तपाईँ र मैले है हाम्रो जीवनबाट प्रचार। यो मान्छे चाहिँ यस्तो है, यो मान्छेले यस्तो गर्दैन है, यो मान्छे है को गवाही चाहिँ नि एका दोस्रोले दिनु सक्नु पर्यो। त्यही कुरा चाहिँ त्योद्वारा चाहिँ झन् ठुलो है प्रचार। प्रभु येशू मसीहले नि बोल्नुभन्दा धेरै उहाँले चाहिँ आफ्नो कर्मले गरेर देखाउनु भयो भन्ने कुरा तपाईँहरूलाई हामीलाई थाहा छ नि। यहाँ लु त नयाँ नियममा प्रभु येशू मसीहले कति चाहिँ उहाँले बोलेको वचनहरू छ र कति पनि छैन। तर मत्तीदेखि प्रकाशित वाक्यसम्म अब प्रभु जो नयाँ नियममा कुराहरू छ, यो चाहिँ उहाँले गरेको कर्महरू धेरै लेखिएको छ। उहाँले बोलेको वचनभन्दा चाहिँ उहाँले गरेको कुराहरू धेरै हामी पाउँछौँ। त्यसकारण हामीले चाहिँ गरेर, हामीले पनि केही कुरा गरेर है हाम्रो त्यसरी जसरी प्रभु येशू मसीहको यहाँनिर के अरे नमुनाहरू यहाँनिर छ, हामीले पनि त्यही नमुना छोडेर जानुपर्छ है प्रभुको वचन। यसकारण अब हामी त त्यस्ता मान्छे हौँ जो त्यो है दण्डको योग्य, मृत्युको योग्य, तर प्रभु अति नै प्रेमी भएकै कारणले आज तपाईँ र मैले यो अवसर पाएका छौँ, जो है प्रभुको टेबल यो है राजाको राजा है राजाको टेबल अरे, यसबाट चाहिँ लिने अवसर हामीले पाएका छौँ। जसरी हामी त शत्रु हौँ प्रभुको है, हामी त मारिने योग्यको हौँ, तर पनि तपाईँ र मलाई प्रभुले प्रेम गर्नुभएको कारणले आज यो अधिकार। जसरी यहाँनिर एउटा उदाहरण हामी देख्छौँ, आउनुहोस् त अब थोरै त्यसलाई पढेर हामी वचनलाई अन्त्य गर्नेछौँ। दोस्रो शमूएलको पुस्तकमा आउनुहोस् है, यहाँ एउटा छाया छ, एउटा है हामी नमुना देख्छौँ। यही तरिकाले चाहिँ तपाईँ र मलाई प्रभुले उहाँको टेबलमा राख्नु भएको छ। दोस्रो शमूएल 9 को हामी सबै समय बचाउनको लागि सबै पढ्दैनौँ, किनभने यो कथाहरू हामीलाई थाहा छ, के के भएको भन्ने कुराहरू हामीले पढेका छौँ। अनि अलिकति यहाँनिर हामी याद गर्नको लागि आउँ त दोस्रो शमूएलको पुस्तक 9 को 3 देखि एकजनाले स्पष्ट रूपमा पढ्दै जानुहोस् तल 8सम्म।
तब राजाले भने कि साउलको घरमा अझ कोही बाँकी छैन जसलाई म परमेश्वरको दया देखाउन सकूँ?
तब राजाले हजुर हजुर
अनि जीबाले राजालाई भन्यो, योनातानका अझै एकजना छोरा छन् जसका खुट्टाहरू लङ्गडा छन्।
हजुर हजुर
अनि राजाले उसलाई भने, तिनी कहाँ छन्?
तिनी कहाँ छन्?
अनि जीबाले राजालाई भन्यो, हेर्नुहोस्, तिनी लोदेबारमा अम्मीएलका छोरा माकीरको घरमा छन्।
हजुर
तब राजा दाउदले पठाएर तिनलाई लोदेबारबाट अम्मीएलको छोरा माकीरको घरबाट ल्याए।
हजुर हजुर ल्याए।
जब योनातानका छोरा अर्थात् साउलका नाति मेपीबोसेत दाउद कहाँ आइपुगे, तब तिनले भुइँमा आफ्नो अनुहार टेकाएर दण्डवत गरे।
हजुर हजुर अनि
अनि दाउदले भने, मेपीबोसेत।
हजुर हजुर
अनि तिनले जवाफ दिए, हेर्नुहोस्, तपाईँको दास हाजिर छ। अनि दाउदले तिनलाई भने, नडराऊ, किनभने निश्चय तिम्रा बाबु योनातानको खातिर म तिमीलाई दया देखाउनेछु र तिमीलाई तिम्रा पिता साउलको सब जग्गा जमिन फर्काइदिनेछु, अनि तिमीले चाहिँ मेरो टेबलमा लगातार भोजन गर्नेछौ।
हजुर हजुर अनि
अनि तिनले दण्डवत गरे र भने, तपाईँको दास को हो र तपाईँले म जस्तो मरेको कुकुरमाथि कृपा दृष्टि राख्नुहुन्छ?
हजुर भने को हो? हेर्नुहोस् त, यो वचन, यो मफीबोशेत चाहिँ साउलको नाति थियो। जो साउल चाहिँ कस्तो थियो भन्ने कुरा त अब हामीलाई थाहा छ नि। दाउदको त शत्रु हो नि साउल त है। कति दाउदलाई मार्नु खोजेको कुराहरू हामी पाउँछौँ। तर हामी हो भने चाहिँ है त्यो लङ्गडालाई मार्नु के ठुलो कुरा थियो र? ऊ त लङ्गडा पनि रहेछ होइन, हिँड्नु नसक्ने अवस्थामा, त्यो पनि अर्काको घरमा बसेको रहेछ। अझै दाउदले त साउलको घरानालाई खोज्दैछ, म उनीहरूको लागि केही दया देखाउन सकौँ, कोही छ साउलको घरानामा? यो मफीबोशेतको कुरा आयो। अनि उनीहरू कहाँ छ भनेर है ल्याउनु लगायो। अनि है अब योनाथान चाहिँ दाउदको साथी थियो। उनीहरूको मित्रता कस्तो थियो भन्ने चाहिँ मलाई त्यो वचन पढ्दा आँसु आउँछ है। उनीहरू दुईजना चाहिँ के अरे छुट्टिने बेलामा अँगालो मारेर चुम्बन गरेर छुट्टिएका थिए। त्यही दाजुको प्रेमको कारणले यो मफीबोशेतले चाहिँ माफ पाएको कुरा हो। राजा दाउदको टेबलमा उसले खाने अधिकार पायो। हेर्नुहोस् है यहाँनिर। तर साउल त कस्तो थियो? ऊ त शत्रु हुन्। त्यस्तै आज तपाईँ र म परमेश्वरको शत्रु थियौँ, कदाचित पनि हामीले माफ पाउने प्रभुको टेबलबाट खाने योग्यका थिएनौँ। तर योनाथानको कारण दाउदले है मफीबोशेतले टेबल मात्रै खानु दिएन उसले। दाउद चाहिँ को थियो? राजा। त्यसकारण यो यहाँनिर राजाको टेबल भनेर भन्न सकिन्छ भनेर प्रभुको दासहरूले भन्छ। हामी चाहिँ कसको टेबलबाट खाँदैछौँ त? प्रभु येशू मसीह हाम्रो राजाओंको राजा होइन त, उहाँको टेबलबाट अब हामीले भाग लिने। जस्तै मफीबोशेत जस्तै हो हामी त शत्रु थियौँ, तर दाउदले दया दियो। त्यस्तै परमेश्वरले तपाईँ र मलाई दया देखाएको कारणले है। योनाथान चाहिँ को हो? कसलाई हामी अहिले भन्न सक्छौँ? प्रभु येशू मसीह कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुभयो है। यो टेबलमा आफैले भन्दैछ उसलाई, म जस्तो कुकुरको लागि के अरे के गर्नुहुन्छ? फेरि पढिदिनुहोस् त त्यो खण्डलाई तल 8मा।
अनि तिनले दण्डवत गरे र भने, तपाईँको दास को हो र तपाईँले म जस्तो मरेको कुकुरमाथि कृपा दृष्टि राख्नुहुन्छ?
हजुर गरे तपाईँको दासको हजुर राख्नुहुन्छ। अब किन यो यसो भन्ने भन्दा चाहिँ मासतिर दाउदले चाहिँ उसलाई के भन्यो भन्दा त यति है, तिमीले चाहिँ मेरो टेबलमा लगातार यो मौका है, यो अवसर त्यस मफीबोशेतले पाए है, दाउदले उनलाई दया देखाए। यसमा चाहिँ परमेश्वर चाहिँ यो दाउदको रूपमा है तपाईँ र मलाई दया देखाउनु भयो। प्रभु येशू मसीह तपाईँ र मेरो लागि बलिदान हुनुभयो अनि उहाँको टेबलबाट तपाईँ र मलाई खाने योग्य भयो। के को कारणले अरे? प्रेमको कारणले। त्यही कुरा तपाईँ र म एका दोस्रोमा हो। त्यसै कारण है यो प्रभुको टेबललाई चाहिँ मिलमिलापको टेबल, अघि पनि हामीले आत्माको फलको बारेमा 9वटा कुरा त्यहाँ पनि मिलमिलाप, यो बाझेर जुझेर झगडा रहन्छ हामी यसबाट जो मिलमिलापमा छ नि प्रभु है, प्रभुको प्रेममा मिलिरहे उसले मात्रै खानेछ भनेको छ। यसकारण अब तपाईँ र मेरो जीवन यस्तै छ, यसबाट लिने योग्यको हामी छौँ भने हामी यसबाट लिन्छौँ र प्रभुमा सधैँ अगाडि बढ्छौँ। जो प्रभुले तपाईँ र मदेखि चाहेको कुराहरू छ त्यो प्रभुलाई हामी दिनु सकौँ। यो दिनु नसक्ने भन्ने कुरा छैन है, अघि भनिहालेँ नि प्रभुले हाम्रो लागि है त्यो यसमा हामफाल भन्नुभएको छैन, तर हामीले जो कुरा गर्नु सक्छौँ, हाम्रो नराम्रो कुरा बानीहरू त्याग्नु सक्छौँ है, त्यही कुरा मात्रै प्रभुले अनि हामी मिलेर प्रभुको सेवाकाई गर्दै जाउँ है, रात दिन प्रभुलाई आदर महिमा गर्दै जाउँ। त्यही कुरा प्रभुले तपाईँ र मदेखि चाहेको छ। अनि प्रभुले तपाईँ र मलाई चाहिँ एउटा नमुना छोड्नु भएको छ है। यो चाहिँ वचनले धेरै ठाउँ भनेको छ, तिमीहरू मेरो नमुना हौ, तिमीहरू मेरो साक्षी हौ, तिमीहरू मेरो मिठो बास्ना बन। यसकारण हामी कसरी अगाडि जिउनु पर्ने यो कुरामा हामी अज्ञान छैनौँ। रात दिन हामीले प्रभुको वचनहरू पढेका छौँ र अब हामी प्रभुको टेबलबाट लिन्छौँ है, जो प्रभुले तपाईँ र मलाई दिनुभएको छ है त। हुन्छ, प्रभुले आफ्नो वचनमा है दिएको हुन्। आउँ अब हामी प्रार्थना गरेर प्रभुको भागबाट हामी लिनेछौँ। मैले समय धेरै लिएँ भने